गङ्गाको लाखौँ ताराहरूको बिचमा हराएको एउटा सानो ग्रहमा हामी बस्छौँ, म र तपाईँहरू। तपाईँहरूलाई थाहा छ तपाईँहरू को हो भनेर? तपाईँहरूले कहिलेकाहीँ आफूले आफूलाई प्रश्न गर्नुभएको छ म को हुँ भनेर? सायद छ पनि होला, छैन पनि होला। र आजको मेरो टपिक पनि यही विषयमा रहेको छ, Who am I? र म हजुरहरूको सामु Who am I, म को हुँ भन्ने विषयमा हजुरको सामु भन्न गइरहेको छु। यही क्रममा भनिरहँदा आत्मा र मस्तिष्कको कुराकानी तर्फबाट म अगाडि बढ्न गइरहेकी छु। बिहानीको समय थियो, म आधा निन्द्रामा थिएँ। चराचुरुङ्गीहरूको सुमधुर धुनको आवाज, रुखका पातहरू बतासले सँगसँगै आफूसँगै हल्लाएको त्यो आवाज, पानी झर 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 पर्दा त्यसको सोर्सले हाम्रो झ्यालको सिसामा ठोकिएको त्यो आवाज र रोमाञ्चक मौसममा आफू सिरकले मुख बुटबुटाएर बसेर आनन्द लिइरहँदा मेरो मनमा धेरै कुराहरू खेलिरह्यो। कुरा खेलिरहँदा म आफ्नो बाल्यकालको समयमा म पुग्न पुगेँ। त्यही क्रममा म आफू पहिलोपटक यसरी स्टेजमा उभिँदा म लजाउँदा तपाईँहरूले मलाई केही भन्नुहुन्छ कि भन्ने डरले म डराउँदा र म आफू आफैमा हराउँदा के लागेको थियो भने त्यसबाट आएको परिणामले मेरो जीवनमा धेरै परिवर्तन ल्याएको थियो। त्यो दिन मैले आफूले आफूलाई प्रश्न गर्न बाध्य भएँ, म को हुँ भनेर। मैले त आफूलाई चिने पनि रहेनछु भनेर। र त्यस दिनदेखिबाट मैले महसुस गरेँ पाँचवटा कुरा हुनुपर्दो रहेछ: self growth, self improvement, self realization, positivity र पेसेन्स। यो पाँचवटा कुरामा हामीले आफूमा सुधार ल्याउन सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। Sometimes we know we will not receive what we thought, but do not afraid. You have to believe in yourself. You are the one who knows the way, who goes the way and also shows the way. र तपाईँले आफूमा विश्वास गर्नुभयो भने चाहिँ त्यो जस्तो एउटा राम्रो त्यसलाई भन्छ नि अमृत जस्तो केही पनि होइन भन्दै अन्तमा यो कुरा सम्झिनुहोस्, self improvement is the best thing and second is patience is the most important. जीवनमा दुःख छ भने सुख पनि त छ, नोक्सानी छ भने लाभ पनि त छ। किन आत्तिन्छौ चाँडै तिमी, लामो प्रतीक्षामा जित पनि छ भन्दै मेरो बाहिरबाट ढोका बाहिरबाट ढङढङ गर्दै आवाज आयो र म जुरुक्क उठेँ। नमस्कार।